नमस्कार, दियो दैनिकमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र बुढा। चितवन 2 को मत परिणामले जित्नेहरूलाई उत्साहित बनाएको छ नै, हार्नेहरूलाई पनि आश्चर्यचकित पारेको छ। हार्ने र जित्ने दुवैलाई अनौठो लागेको चितवनको परिणाम जति चर्चामा छ, त्यो भन्दा धेरै यहाँको चुनावी अभियानमा देखिएका गतिविधि बहसको केन्द्रबिन्दु बन्न जरुरी देखिन्छ। मंसिरको चुनावमा भन्दा पनि यस पटकको चुनावमा रवि लामिछाने लोकप्रिय मतका साथ विजयी भएका छन्। उनको दोस्रो शानदार जितले प्रतिस्पर्धी र ठूला भनिने दलहरू झस्किएका छन्। ती दलका नेता कार्यकर्ता माझ अब सच्चिने कि सकिने भन्ने बहस चल्न सुरु गरेको छ। सर्वाधिक र लोकप्रिय मतका साथ दोहोर्याएर जितेका रविले ठूला दलहरूलाई सच्चिनको लागि प्रेरित त गरेका छन् नै, चुनावी प्रचार र अभियानलाई समेत सुधार्न सफल भएका छन्। यो क्षेत्रको चुनावी अभियानका क्रममा रविकै कारण देखिएका सकारात्मक र स्वीकार गर्नै पर्ने केही सत्य यस्ता रहेका छन्। चितवनमा रवि लामिछाने उम्मेद्वार नभएका भए अरू पार्टीबाट युवाहरूले उम्मेद्वार बन्ने मौका पाउँदैनथिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रविको सट्टा अर्को उम्मेद्वार भएको भए सो क्षेत्रमा अरू पार्टीबाट उपेन्द्र यादवहरू नै अगाडि सर्थे। युवाका प्रतिस्पर्धी युवा नै बनाउन सके चुनावी परिणाममा सुधार ल्याउन सकिन्छ भन्ने सहज आकलन गरेरै अरू दलले पनि युवा उम्मेद्वारलाई अगाडि सारेका हुन्। नेता देखे चोर र दल देखे दलाल भन्ने अवस्थामा पुगिसकेको समाजमा अहिले नेता र दलप्रति हेर्ने दृष्टिकोण केही फेरिएको छ। नेता र उम्मेद्वारलाई फूलमालाले स्वागत गर्ने जमात बढेको छ। नेताको नाम सुन्ने बित्तिकै मुन्टो बटार्नेहरू नेताको हात समाउन पाउँदा गौरव र देख्न पाउँदा खुसी हुने अवस्थामा पुगेका छन्। नेता र दलको खुलेआम आलोचना भइरहेको बेला नेताप्रतिको सम्मान र दलप्रतिको विश्वास जाग्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई गाउँ ठाउँमा गरिएको भव्य स्वागतले दल र नेताप्रतिको वितृष्णा घट्न थालेको देखिन्छ। तर ठूला दल र नेताले भने आफूलाई नसुधारेसम्म यसै गरी स्वागत र सम्मान पाउने अवस्था देखिँदैन। व्यवस्था नै जोखिममा पर्न थालेको हो कि भन्ने बहस चलिरहँदा यही प्रणालीमा पनि सम्भावना छ भन्ने मत बलियो बन्न थालेको छ। चुनावप्रतिको वितृष्णा बढेको बेला चुनावी अभियानमा उत्साह जागेको छ। रविको चुनावी अभियानमा देखिएको जनलहरले यही व्यवस्थाबाट देशमा सुख, समृद्धि, सुशासन र विकास सम्भव छ भन्ने सन्देश दिएको छ। युवाहरूलाई नेतृत्वको लागि अगाडि सर्न प्रेरित गरेको छ। युवाहरू अगाडि सरे भने यही प्रणालीबाट परिवर्तन सम्भव छ भन्ने विश्वास बढेको छ। चुनावको बेला मोटरसाइकलमा तेल, पेटमा चारो, खल्तीमा दाम नहालिदिएसम्म डेग नचल्ने कटिबद्ध कार्यकर्ता भन्दा दाम होइन काम भन्ने भावनाका साथ स्वस्फूर्त ताती लाग्ने नागरिकको संख्या बढेको छ। पहिलेको चुनावमा पेट्रोलको कुपन लिएर पम्पमा लाइन लाग्ने क्रम यो चुनावमा देखिएन। खाजा र खानाका कुपन लिएर होटेल रेस्टुरेन्टमा देखिने भिड यसपटकको चुनावमा भेटिएन र चुनावी खर्च भन्दै आन्तरिक रूपमा सहयोग वितरणको सुइको समेत पाइएन। यसबाट चुनावमा खर्च गर्न आवश्यक छैन भन्ने मान्यता स्थापित भएको छ। रविको चुनावी प्रचारमा सहभागीहरू आफ्नै खर्चमा स्वस्फूर्त हिँडेका कारण अरू दलका लागि पनि खर्च कटौतीमा सहयोग पुगेको सत्य देखियो। मौन अवधिमा उल्फाको धन फुपूको श्राद्ध जसरी पैसाको खोलो बगाएर भोट किन्नुपर्छ भन्ने मान्यता कम भएको छ। पहिले मौन अवधिमा राति राति सामान र पैसा वितरण हुन्थे, यसपटकको चुनावमा त्यो देखिएन। नेताले बाँडेको मासु भातमा रमाउन हुँदैन र दिएको सरसामान लिन हुँदैन भन्ने तर्क स्थापित भएको छ। मतदानमा आएकालाई टेन्ट टाँगेर मासु भात र आलु चिउरा पेटभरि खुवाएर पठाउनै पर्छ भन्ने मान्यता हटेको छ। हरेक पटकको चुनावमा मतदान केन्द्र वरपर दलै पछिका भान्सा हुन्थे। यस पटकको चुनावमा मतदानको दिन अपवाद बाहेक त्यस्ता भान्सा देखिएनन्। मतदातालाई घरबाट मतदान केन्द्रसम्म गाडी र मोटरसाइकलमा ओसार्ने प्रतिस्पर्धा पनि यस पटक देखिएन। पत्रकारहरू प्रचारक मात्रै, विज्ञहरू सुझाव दिने मात्रै र आस्थावानहरू गोठालो मात्रै हुन् भनी ठान्नेहरूलाई झापट हानेको छ। ठूला दलहरूले आफ्ना दलमा आबद्ध रहेका र सहयोग गर्दै आएकाहरूलाई हेर्ने र बुझ्ने नजरमा परिवर्तन आएको छ। पत्रकार केवल पत्रकार मात्र हुन्, यिनले नेतृत्व गर्न सक्दैनन् र जान्दैनन् भन्ने मान्यता शून्यमा झरेको छ। हिजोको पत्रकार आज राजनीतिमा आएर सबैभन्दा धेरै जनमत पाएर लोकप्रिय भइरहँदा पत्रकार प्रचारक मात्र होइन, अवसर पाउँदा नेतृत्व गर्न सक्षम छन् भन्ने तथ्य स्थापित भएको छ। रवि लामिछाने र उनका केही शुभचिन्तकको प्रस्तुति र शैली आलोचनाका विषय होलान्, तर यसपटकको चुनावबाट रविले शानदार जितसँगै चुनावी प्रक्रिया र संसदीय प्रणालीमा सकारात्मक परिवर्तन र सन्देश दिन समेत सफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका ढाकाकुमार श्रेष्ठ पदमुक्त भएका छन्। सांसद श्रेष्ठले मन्त्री बन्न घुस मागेको आरोपमा रासोपाले उनलाई कारबाही गरेको हो। सांसद पद गुमाएका ढाकाकुमार रासोपा स्थापना कालदेखि सक्रिय नेता हुन्। पार्टीले कारबाही गरेपछि उनले आफू यस विरुद्ध अदालत जाने बताएका थिए। अब सांसद पदबाट नै मुक्त भइसकेपछि उनी के गर्लान्? रासोपा सभापति रवि लामिछाने विरुद्ध नै प्रश्न गरेका उनको अबको कदम के होला त? कास्कीका ढाकाकुमार श्रेष्ठ कारबाहीमा परेसँगै उनी सांसदबाट पदमुक्त भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उनी सांसद पदबाट मुक्त भएकाले उक्त पद रिक्त रहेको जानकारी गराएका छन्। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बमोजिम उनी पदमुक्त भएको र सांसद पद रिक्त रहेको हो। सांसद पद गुमाएका ढाकाकुमारले आफूलाई कारबाही गर्ने नैतिक आधार रवि लामिछानेसँग नरहेको जिकिर गर्दै आएका छन्। रविको नागरिकता प्रकरणमा सांसद पद गुमेपछि उनले पार्टीमा तत्कालै पार्टी सभापति पद प्राप्त गर्ने, तर आफूमाथि आरोप लागेकै भरमा कारबाही हुनु अन्यायपूर्ण हुने बताउँदै आएका छन्। अझ उनले मन्त्री बन्न घुस रकम मागेको भनिएको अडियो नै आफ्नो नरहेको दावी गर्दै आएका छन्। तर रासोपा सभापति रवि लामिछानेले भने ढाकाकुमार र विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवाद भएको पुष्टि भएको बताएका छन्। यति मात्रै होइन, ढाकाकुमारले आफूलाई कारबाही गरिए पार्टीलाई पनि डुबाइदिने भन्दै धम्की नै दिएको आरोप रवि लामिछानेको छ। केही समय त संसद सचिवालयले नै ढाकाकुमारमाथिको कारबाहीलाई रोकेर राख्यो। प्रक्रिया नपुगेको भन्दै सांसद सचिवालयले कारबाही रोकेपछि संसद जाने गरी तयारी गरे समेत गरेका ढाकाकुमारले सभामुखलाई भेटेर संसद बैठकमा आउन सकिने नसकिने विषयमा छलफल नै गरे। तर त्यो विषय ढाकाकुमारकै तजबिजीको विषय भन्दै सभामुखले यो विषय ढाकाकुमारकै जिम्मामा छाडिदिए। ढाकाकुमार भने आफूमाथि रासोपामा अन्यायपूर्ण व्यवहार भएको दावी गर्ने गरेका छन्। उनले रविको नागरिकता प्रकरणमा दोषी ठहर भए पनि राहदानी विवादमा अनुसन्धान चलिरहेकै अवस्थामा पार्टी सभापति बन्न हुने, तर आफूलाई फसाउन आरोप लाग्दा कारबाही भोग्नुपर्ने भन्दै प्रश्न गरिरहेका थिए। तर अन्तत पार्टी कारबाहीमा परेका ढाकाकुमारले अब के गर्लान्, यो विषय चासोमा छ। घुस बार्गेनिङ अडियोमा भनिएको कोर टिम लगायतका विषयमा उनले खुलेर बोल्न पनि सक्ने देखिन्छ। अदालतमा गएर क्लिन चिट दिने बताएका उनलाई पार्टी कारबाही मन्जुर छैन भन्न पनि कठिन छ। राजनैतिक दल सम्बन्धी कानूनले नै कारबाही गर्न सक्ने आधार तयार पारेकाले यो विषय खासै प्राथमिकतामा पर्ने भन्दा पनि उनले अब रासोपा भित्रका केही विषय खोल्ने र घुस काण्डमा नयाँ विषय सार्वजनिक गर्न सक्ने स्थिति भने देखिन थालेको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन 4 बुँदे माग राखेर माइती घरमा धरना बस्ने भएका छन्। भोलि शुक्रबार बिहान 9 बजेदेखि माइती घरमा भेला भएर बानेश्वरसम्म जुलुस निकाल्ने र त्यसपछि निरन्तर धरना जारी राख्ने उनले बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै पुनले माग पूरा नभएसम्म माइतीघर मण्डला र बबरमहल क्षेत्रबाट नेपाल सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्न आह्वान गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहन्छ, म धरना बस्छु, अरूलाई पनि आउन आह्वान गरेको छु, पुनले बिहिबार बताएका छन्। आन्दोलनका लागि पुनले 4 बुँदे माग अघि सारेका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष संघीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने र अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राख्नुपर्ने, सो कोषबाट नवप्रवर्तन र आविष्कार गर्न सहयोग गर्नुपर्ने, कोषमा जम्मा भएको रकम सोही वर्ष खर्च नभए आगामी वर्षमा पनि खर्च गर्न पाउने व्यवस्था गर्नुपर्ने। 2, सो कोषको रकम सहज तरिकाले समयमा नै प्रभावशाली र नवीनतम सोच भएका नेपालीहरूलाई उपलब्ध गराउन सांसदले नेपाल सरकारको सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्धन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने र आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्गीय कार्यक्रममा राख्न मिल्ने गरी नीति नियम बनाइनु पर्ने। 3, अनुसन्धान, नवप्रवर्धन र आविष्कार गरेर बनेका र सफलतापूर्वक परीक्षण गरिएका चिजलाई उत्पादन गरी नव उद्यमी बन्न चाहने नेपालीहरूलाई उद्यम सुरु गर्नको लागि चाहिने अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनु पर्ने र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग नीति गर्ने नीति नियम बनाउनु पर्ने, सो कामलाई सहज बनाउन र आवश्यकता अनुसार नीति नियम बनाउनका लागि नव उद्यमी प्रवर्धन समिति बनाउनु पर्ने र सो समितिले सरकारलाई आवश्यक कदम चाल्न अनुरोध गर्ने व्यवस्था गर्नुपर्ने। र 4, प्राइभेट अनुसन्धान केन्द्र, मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्धन विभाग खोल्नुपर्ने, उक्त विभागलाई देशका प्रतिभाहरूलाई विदेश पलायन हुन नदिन र विदेश पलायन भइसकेका प्रतिभाहरूलाई के, कसरी र कुन रूपमा हुन्छ स्वदेश फिर्ता ल्याउन र उनीहरूबाट फाइदा लिनको लागि चाल्नुपर्ने ठोस वातावरण तयार गर्नुपर्ने पूर्ण अधिकार सहित जिम्मा दिइनुपर्ने। यसअघि मंगलबार पुनले आफ्ना यी मागहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत र शिक्षा मन्त्री अशोक राईलाई समेत बुझाएका थिए। कतिपय सामुदायिक विद्यालय विद्यार्थी नपाएर तनावमा छन्, तर पाँचथरको सदरमुकाम फिदिम स्थित फिदिम माध्यमिक विद्यालय भने विद्यार्थीको चाप थेग्न नसकेर हैरानमा छ। चालु शैक्षिक सत्रमा विद्यालयमा भर्ना हुन आउने विद्यार्थी अत्यधिक भएपछि विद्यालयले बुधबार प्रवेश परीक्षा लिएको छ। विद्यालयका प्रधानाध्यापक विनोद कुमार ठाकुरका अनुसार विद्यालयमै अध्ययनरत 2133 जना विद्यार्थी छन्। नयाँ विद्यार्थी भर्ना गराउने अवस्था छैन, तर विभिन्न कक्षामा नयाँ विद्यार्थी भर्ना गराउन दबाव बढेपछि अन्य विद्यालयबाट आएका 143 जना विद्यार्थी भर्ना गर्ने योजना विद्यालयले बनाएको प्रधानाध्यापक ठाकुरले बताएका छन्। 143 जनाको कोटामा 305 विद्यार्थीले भर्नाका लागि आवेदन दिएपछि प्रवेश परीक्षा लिन बाध्य भयो, प्रधानाध्यापक ठाकुरले भने। कक्षा 1 भन्दा मुनि दुईवटा कक्षा एलकेजी र युकेजी रहेको विद्यालयमा केजीदेखि कक्षा 12 सम्म अंग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन हुँदै आएको छ। करिब डेढ दशक अघिदेखि कक्षा 11 र 12 मा विज्ञान संकाय समेत पठन पाठन हुँदै आएको विद्यालयमा 2076 सालदेखि कक्षा 9 देखि 12 का लागि इन्जिनियरिङ विषय पनि पढाइ सञ्चालन हुँदै आएको छ। 2006 सालमा प्रसाद सिंह स्कुलको नाममा स्थापना भएको यो विद्यालय फिदिम माध्यमिक विद्यालयको नामले परिचित छ। कोशी प्रदेशको सर्वोत्कृष्ट सामुदायिक विद्यालयका रूपमा पुरस्कृत भइसकेको यो विद्यालय जिल्लाकै अब्बल शैक्षिक संस्थाको रूपमा चिनिँदै आएको छ। सुविधा सम्पन्न भौतिक संरचना, पुस्तकालय, गुणस्तरीय र परिणाममुखी शैक्षिक वातावरणका कारण यस विद्यालयमा विद्यार्थीको अत्यधिक चाप हुने गरेको स्थानीयको भनाइ छ। हवस् त आजलाई दियो दैनिक यति नै। नयाँ नयाँ खबरहरू सुन्न र हेर्नको लागि दियो दैनिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न र नजिकैको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। आजलाई भने खबर कक्षका सम्पूर्ण साथीहरूसँगै म दिपेन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।